त्यसरी बस्दाखेरि चाहिँ एक्लो छोरो हेर्दाखेरि साना बहिनीहरू भान्डाङ भुन्डुङ तिनीहरूको काँध चाहिँ सबै मेरैमा आइपुग्ने कि सर।
ए हजुर हजुर।
त्यो भएपछि चाहिँ मलाई अनि अब एसएलसी त रेगुलर अप्सनल म्याथ लिएको थिएँ, रेगुलर पास भएँ। सरहरूसँग नि राम्रो मेरो उ थियो पढाइमा चाहिँ म एकदमै उ लाग्ने कि सर। अनि त्यसपछि म काठमाडौँ छिरेँ, अब टेक्ने ठाउँ नै छैन, समाउने ठाउँ छैन। बुवाले 500 रुपियाँ कि हजुरबाले दिनुभएको 500 रुपियाँ लिएर जा अब बाबु यतिसम्म पढाइहालेँ, त्यहाँबाट उता जेसुकै गर, तैँले पढ्न सके पढ, नपढे नगर भनेर। अनि त्यसपछि हामी सरस्वती क्याम्पसमा भर्ना गरेका थियौँ।
काठमाडौँ?
काठमाडौँको सरस्वती क्याम्पसमा। अनि बिहान पत्रिका बेच्थेँ बिहान सबेरै, दिउँसो चाहिँ कुरियरमा काम गर्थेँ, अनि बेलुका नाइट कलेज हुन्थ्यो। नाइटमा त्यसरी हामी सानो 500को रुम थियो। अनि यो खुट्टे खाट हुन्छ नि त्यहाँ, स्टोभहरू भित्र हाल्ने,
अलिक अग्लो खालको,
खुट्टे खाट हुन्थ्यो, तल मुनि चाहिँ सबै सामान कोठै सानो थियो कि एकजना नि राम्रोसँग।
माथि चाहिँ अग्लो, तल चाहिँ
अनि अब सुत्ने बेला त्यो स्टोभहरू तल, भाँडाकुँडा तल हाल्ने, खाट ओछ्याउने सुत्ने, अनि भाँडा पकाउने बेला, भात पकाउने बेला त्यो खाटलाई पन्साउने, सुत्ने लुगा पन्साउने, त्यो माथि स्टोभ राख्ने, त्यसरी सङ्घर्ष गरेर स्टोभ राखेर गरेको थिएँ।